साधना गर्ने व्यक्तिले अथवा आनन्दको लागि, शान्तिको लागि, स्थिरताको लागि, मौनको लागि अभ्यास गर्ने व्यक्तिहरूले तीनटा कुरामा ध्यान दिन जरुरी छ। तीनटा क्षेत्रको अभ्यास गर्न जरुरी छ। यो तीनटा क्षेत्रलाई त्रिकाल भनिन्छ कि तीनटा समय। कालको अर्थ हुन्छ समय। हामी काल भन्दाखेरि मृत्युलाई ठान्छौँ, यसको काल आएछ, मृत्यु आएछ। काल आएछ भनेको यसको समय आएछ भनेको, यसको समय आयो, काल आयो, अब जाने बेला भयो, मृत्युको समय भयो। काल भनेको मात्रै समय हो, यमराज होइन। अब त्यो समयलाई यमराज पनि ठाने हुन्छ, किनभने समयले पुरानो कुरालाई मारिदिन्छ, पुरानो केही बाँकी रहँदैन। नयाँ समय आयो, पुरानो छुट्यो, पुरानोको मृत्यु भयो। हर एक पल मृत्युको पल हो र हर एक पल जन्मको पल हो। यहाँ निरन्तर नयाँ जन्मिरहेको छ र पुरानो मरिरहेको छ। मृत्यु त भइरहेको छ। समय निरन्तर प्रवाहमा छ। यो समयलाई तीन भागमा विभाजित गरियो र त्रिकाल भनियो। आखिरी समयलाई विभाजन गर्न त सकिन्न, समय त बस समय हो, अब यसलाई कसरी भाग लगाउने र? तर हाम्रा अग्रजहरूले आफ्नो सुविधाको लागि अथवा आफूलाई पार्ने प्रभाव, समयको प्रभावलाई हेरेर त्रिकाल भनेर विभाजन गरे। एउटा भूतकाल, अर्को भविष्यकाल, अर्को वर्तमानकाल। तीनटा कालको कुरा गरे अथवा तीनटा समय, एउटा बितेको समय, एउटा अहिले भइरहेको समय, अर्को आउनेवाला समय। यसरी समयलाई तीन भाग लगाए र यो त्रिकालप्रति जसले सन्तुलन बनाउन जान्यो अथवा यो त्रिकाललाई जसले सन्तुलन बनाउन जान्यो त्यो व्यक्ति सन्त बन्यो। सन्त भनेको कुनै विशेष पदवी होइन। त्रिकाललाई जसले सन्तुलनमा राख्यो त्यही व्यक्ति सन्त हो। जसले त्रिकाललाई सन्तुलनमा राख्न सकेन त्यो असन्त। असन्त र सन्तको फरक के हो भने नि, जो शान्त छ त्यो सन्त, जो शान्त छैन अशान्त छ त्यो असन्त। फरक त्यति हो। सन्तको एउटै मात्रै अर्थ हुन्छ, जो शान्त छ, जसको मन शान्त छ, मन मौन छ, स्थिरता छ, जसमा धैर्यता छ, त्यसलाई सन्त भनिन्छ। जुन व्यक्ति छटपटाइरहेको छ, चलायमान छ, जसको मन अत्यन्तै अशान्त छ, त्यो व्यक्तिलाई सन्त भन्न मिल्दैन। त्यसकारण सन्त त्यो हुन सक्छ अथवा शान्त त्यो व्यक्ति मात्रै हुन सक्छ जुन व्यक्तिले त्रिकाललाई सन्तुलनमा राख्यो। अब यो त्रिकाललाई सन्तुलनमा कसरी राख्ने त? त्रिकाललाई सन्तुलनमा राख्नु भनेको के हो त? बितेका घटनाहरू जुन बितिसके, भइसक्यो नि, जे हुनु हुनामी भइसक्यो, भएको कुरालाई हामी केही पनि गर्न सक्दैनौँ। बितेको त बित्यो। अब कुनै व्यक्ति मरिसक्यो भने त्यसलाई जिउँदो बनाउन सकिन्न, त्यो त जे भयो भयो। बितेको कुरा बितिसक्यो, बितेको कुरालाई स्वीकार गर्नु, त्यसलाई त्यो समयलाई सन्तुलनमा ल्याउनु हो। भूतकाललाई सन्तुलनमा लिएर आउने एउटै मात्रै उपाय हो स्वीकार। जे भयो भइसक्यो।
भएको कुराप्रति स्वीकृति, त्यसमा अस्वीकृति नजनाउने, यस्तो किन भयो भनेर नआत्तिने। हामी त आत्तिन्छौँ, हेत्तेरिका यस्तो नगरे भने हुन्थ्यो, मैले गल्ती गरेँ, बर्बाद गरेँ, बिगारेँ, हाम्रो मन त्यहीँ जान्छ। फलानाले यस्तो गर्यो, अब त्यसलाई म यसो गर्छु, यहीँबाट जन्मिन्छ दुनियाँ कुराहरू। भूतकालमा जे भयो त्यसप्रति अस्वीकृति जन्माउने बित्तिकै तनाव सिर्जना हुन्छ र यो तनावले मनलाई अत्यन्तै अशान्त बनाउँछ। त्यसकारण जे बित्यो बस बित्यो, सिद्धिएको कुरा सकियो। अब आउनेवालालाई के गर्ने त्यतातिर दृष्टि दिनु जरुरी छ। बितेको त गइसक्यो, बितेकोबाट मात्रै यति कुरा सिक्ने, पाठ सिक्ने, यस्तो गर्दा यस्तो हुँदो रहेछ है भन्ने ज्ञान लिने। हामीलाई प्रत्येक भूतकालले ज्ञान दिन्छ, त्यसबाट ज्ञान लिने हो, त्यसमै अड्केर बस्ने होइन, भूतमा अड्केर बस्ने होइन। ज्ञान लिने र भूत घटेको घटनाप्रति स्वीकार गर्ने र समयलाई धन्यवाद दिने, परिस्थितिलाई धन्यवाद दिने कि कमसेकम यति ज्ञान त सिकियो नि, तिमीले सिकायो। यस्ता घटना नघटेको भए, यो परिस्थिति सिर्जना नभएको भए म यति ज्ञान सिक्न पाउँदैनथेँ। हर एक विगतले हामीलाई सिकाएको छ, प्रत्येक घटनाले सिकाउँछ। यहाँ कुनै घटना राम्रा या नराम्रा हुँदैनन्, कुनै पनि घटनाले हामीलाई ज्ञान दिइरहेका हुन्छन्। हामीलाई प्रतिकूल घटना पनि जरुरी थियो, अनुकूल घटना पनि जरुरी थियो, किनभने त्यो दुईटै घटनाले हामीलाई पाठ सिकाइरहेका हुन्छन्। सिक्ने व्यक्तिको लागि समय पाठशाला हो। पढ्न अन्त कहाँ जानुपर्छ र? घटनाक्रमहरूलाई पढ्यो भने व्यक्ति विद्वान हुन्छ। समयलाई पढ्यो भने पुग्छ। समयमा घट्ने घटनाहरूलाई पढे पुग्छ। प्रत्येक घटनाहरू अथवा बितेका घटनाहरूबाट पाठ सिक्ने, ज्ञान लिने र घटनाहरूलाई स्वीकार गर्ने र धन्यवाद दिने बितेको समयलाई कि यति ज्ञान सिक्न पाएँ मैले, नत्र पाउँदैन थिएँ। यी घटना घटे, राम्रा घटना घटे पनि मैले यति ज्ञान लिएँ, नराम्रा घटना घटे, यो गर्दाखेरि यस्तो नराम्रो हुँदो रहेछ थाहा पाएँ, यो पनि मैले ज्ञान लिएँ। त्यसकारण विगतप्रति धन्यवादले भरिने। जुन व्यक्ति विगतप्रति धन्यवाद भावले भरियो त्यो कहिल्यै पनि दुखी हुँदैन। जो विगतप्रति अनुग्रहित भयो त्यो व्यक्ति दुखी हुनै सक्दैन। अब उसको मन शान्त हुन्छ। अब त्यही शान्त मन भएको व्यक्ति नै सन्त हो। त्यसपछि अर्को वर्तमान, वर्तमानमा पनि दुःख आउँछ। विगतप्रति स्वीकृति अथवा स्वीकार, वर्तमानप्रति साक्षी। वर्तमानका घटनाहरूमा साक्षी बन्नुपर्छ। साक्षीको अर्थ वर्तमानमा जे घटना भइरहेका छन् तिनीहरूलाई हुन देऊ, आफू चुपो लागेर हात बाँधेर बसौँ भन्न खोज्या होइन। साक्षीको अर्थ यति मात्रै हो, वर्तमानमा जे भइरहेको छ त्यसको मजा लिनु, वर्तमानमा बस्नु। हामी वर्तमान क्षणमा बस्दैनौँ। मान्नुहोस् एउटा बगैँचामा तपाईँ जानुभयो, बगैँचामा हरियाली छ, फुलहरू फुलिरहेका छन्, फलहरू छन्, फल फलिरहेका छ, फुल छ, तर हामी फुल र फललाई कहाँ हेर्छौँ र? हामी ओहो यो फुल बेच्यो भने कति पैसा आउँछ, वाह यति फुलको यति रुपियाँ, यति फलहरू बेचे यति रुपियाँ, आहा यत्रो पैसा आउनेवाला छ। हाम्रो ध्यान पछि आउने पैसामा छ, अहिले भइराखेको सौन्दर्य हेर्नमा छैन। जसले वर्तमानमा रमाइलो भेट्टायो त्यसले साक्षीको अनुभूति गर्यो। साक्षी भनेको तटस्थता मात्रै होइन, साक्षी भनेको वर्तमानको आनन्द हो। जसले वर्तमानमा आनन्द लिन जान्यो त्यही साक्षी। जुन व्यक्ति कर्म योगमा गयो त्यही साक्षी। कर्म योग भनेको के हो? कर्ममा ध्यान जोडिनु, ध्यान र कर्म योग बन्यो, जोडियो भने कर्मयोग। कर्मयोग त्यतिखेर मात्रै हुन्छ जब वर्तमानमा काम गर्दा मलाई आनन्द आउँछ। काम गरेपछि मलाई यो यो परिणाम आउँछ, यति फाइदा हुन्छ भनेर फाइदातिर ध्यान गयो। काम वर्तमानमा गरिराखेको छ, ध्यान फाइदातिर छ भने कर्म वियोग भयो, यो चाहिँ साक्षी भएन। तर वर्तमानमा काम गरिराखेको छ, गर्दा उसलाई आनन्द आइराखेको छ र उसको ध्यान पुरै गर्नमा छ, गर्दाखेरिको आनन्दमा मात्रै छ। उसलाई काम गरेपछि कति फाइदा हुन्छ अनि आनन्दित हुन्छु भन्नेतिर सोचै छैन। वर्तमानमा काम गर्दै मजा छ। काम गर्न पाउनु नै जसको लागि परिणाम बन्यो त्यो व्यक्ति साक्षीमा गयो। जस्तो कुनै कुनै घटनाहरूले हामीलाई आनन्द लिन दिँदैनन्। जस्तो घरमा कोही बिरामी छ, अचानक बिरामी भयो, त्यस्तो अवस्थामा कसरी साक्षी बन्नु नि, अनि त्यो घटनाबाट कसरी आनन्द लिनु नि, हाम्रो मनमा प्रश्न उठ्न सक्छ। सकिन्छ, त्यसबाट पनि आनन्द लिन सकिन्छ। कुनै व्यक्ति घरमा बिरामी भयो भनेर लौ न हाम्रो मात्रै भाग्य फुटेको, हामी मात्रै बिरामी हुने, के होला, अरू कोही बिरामी हुँदैनन्, हामी चाहिँ भइरहन्छौँ जहिले पनि, हामीलाई मात्रै यस्तो गर्नुपर्ने, भगवान्ले हामीलाई मात्रै दुःख दिनुपर्ने भनेर बिलाउना गर्न थाल्यो। अब यो व्यक्ति चाहिँ तनावमा गयो, अब दुःखमा गयो। तर अर्को व्यक्ति जसले प्रयास गर्न थाल्यो, ओहो यो बिरामी भयो के गर्ने, यतिखेर गर्ने काम मैले के हो, अब उठाएर यसलाई हस्पिटल लैजानुपर्ने हो कि अरू औषधि मुलो गर्नुपर्ने हो कि कहीँ मालिस गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, गर्ने काममा लागिहाल्यो, पटापट काम गर्न थाल्यो। काम गर्दा गर्दै मजा आउँछ। त्यो सेवा गर्दाखेरिको मजा कुरा छोडिदिनुहोस्, बिरामी भएको त बिर्सिन्छ। आफू जब काम गर्न सहयोग गर्न थालिन्छ, गर्दा गर्दै यस्तो आनन्द आउँछ, एउटा प्रफुल्लता भित्र, नजानिदो प्रफुल्लता भित्र अनुभव हुन्छ। यतापट्टि दुःख त छ, आफन्त बिरामी भएको, आफ्नो प्रिय मान्छे बिरामी भएको पीडा छ, तर त्यो पीडा हुँदाहुँदै पनि जब सेवा गर्न थाल्छ, सहयोग गर्न थाल्छ, एक प्रकारको आनन्द भित्रबाट जन्मिन्छ र एउटा सन्तुष्टि जन्मिन्छ। आहा, मैले गरेँ है, मैले परेको बेलामा ठ्याक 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 गरेँ, एउटा आत्मसम्मान पनि बन्न थाल्छ। जब हामी काम गर्न थाल्छौँ, पीडाको अवस्थामा पनि कर्ममा ध्यान भइदियो भने आनन्द आउँछ। मैले उसलाई बिरामी भयो के गर्नुपर्ने हो, त्यो काम गर्नमा ध्यान। अब काम गर्न औषधि लगाउनु पर्ने, औषधि खोज्न जानुपर्ने, ध्यान चाहिँ बिरामीमा छ, औषधिमा छैन भने उसले सही औषधि खोज्न सक्दैन। तर बिरामी छ, मलाई औषधि चाहिएको छ, पुरा औषधिमा ध्यान, त्यसमा ध्यान लगायो भने त्यसैबाट आनन्द जन्मिन्छ। वर्तमानमा एक हुने, वर्तमानमा जे गरिरहेको छ त्यो कर्ममा ध्यान लगायो। कर्ममा ध्यान त्यतिखेर लाग्छ जब कर्मबाट मजा लिन थाल्यो। कर्म गर्छु परिणाम आउँछ अनि आनन्द भोगौँला होइन, कर्म गर्दा गर्दै आनन्द। कर्म नै जसको लागि परिणाम बन्यो त्यही व्यक्ति वर्तमानमा साक्षीमा गयो। साक्षी र भक्ति धेरै टाढाको विषय होइन। जब व्यक्ति जोडिन्छ कर्मसँग, भक्त बन्छ, भक्ति त्यहीँबाट सुरु हुन्छ। साक्षी जब कर्मप्रति तटस्थ भएर, अथवा तटस्थताको अर्थ परिणामसँग तटस्थता, कर्मसँग तटस्थता भनेको जस्तो परिणाम आउँछ, कर्मले जे परिणाम दिन्छ त्यसप्रति तटस्थता नै साक्षी हो। कर्मैलाई छोडेर हिँड्नु साक्षी होइन। कर्म पुरा पुरा गर्ने तर परिणामप्रति साक्षी बन्ने। परिणाम जस्तो आए पनि मलाई स्वीकार छ। बिरामी थियो, मैले जति उपचार गर्नुपर्ने, जति मेहनत गर्नुपर्ने हो, जति सहयोग गर्नुपर्ने हो पुरा पुरा गरेँ, ध्यान लगाएर गरेँ मैले सबै कुरा। अब बाँकी निको हुने नहुने यो मेरो हातमा छैन।
परिणामप्रति स्वीकार। र जुन व्यक्ति कर्ममा ध्यान लगाउँदैन, जुन व्यक्ति कर्म गर्दैन, त्यो व्यक्ति चाहिँ परिणाममा स्वीकार गर्न सक्दैन, टाउको ठोकेर बस्छ। पर्या बेला सहयोग त गर्दैन, तर घटना घटिसकेपछि रुन थाल्छ। त्यसकारण घटना घटेपछि रुने होइन, त्यसलाई स्वीकार गर्ने। घटना घट्यो सकियो, तर घटना घट्नुभन्दा अगाडि जे पनि गर्न सकिन्थ्यो त्यो कुराहरू गर्नु नै साक्षीको अभ्यास गर्नु हो। भविष्य बितेको घटना, बितेको प्रति स्वीकार, वर्तमानमा साक्षी र भविष्यप्रति समर्पण। अर्को हामी दुखी हुने भनेको भविष्यतिर हो। भोलि के हुन्छ होला, यो हिजोको घटनाहरूको आधारमा, आजको वर्तमानको घटनाको आधारमा भोलिको हामी अनुमान गर्छौँ र भोलि यस्तो होला, मलाई यस्तो दुःख आउला अथवा के होला भनेर छटपटिन्छौँ। भोलि मेरो जागिर लाग्छ कि लाग्दैन होला, भोलि मेरो बिजनेसमा सफलता हुन्छ कि हुँदैन होला, भोलिको कमाइ कस्तो होला। हामी भोलिलाई देखेर अहिलेदेखि चिन्तित छौँ। भोलि जस्तो होला होला समर्पित। सारा खेल ईश्वरको हो अथवा प्रकृतिको हो। सारा जगत प्राकृतिक छ, प्रकृतिले चलाइरहेको छ। सारा ईश्वरको खेल छ। अब यहाँ मेरो भूमिका कति छ र? त्यसकारण ईश्वरप्रति ढुक्क हुने कि भोलि जे हुन्छ राम्रो हुन्छ, जे होस् मेरो हितै हुन्छ। र सत्य कुरा के हो भने कसैले कहिल्यै पनि कसैको अहित चाहिँ हुँदैन। अहिले तत्काल हेर्दाखेरि यसको अहित भएछ भनेर हामीले ठाने पनि त्यो अहित उसको भविष्यको हितको लागि भएको हुन्छ। कुनै पनि व्यक्तिको अहित हुँदै हुँदैन। यहाँ हामीले कसैको अहित भएछ भनेर ठान्नु नै त्यो भ्रम हो, त्रुटि हो। जसले यो लीला रचेको छ उसलाई थाहा छ। अब यसरी भन्दाखेरि फेरि चित्त नबुझ्न सक्ला धेरै मानिसलाई कि जस्तो भनौँ न, ईश्वरप्रति आस्था नराख्ने व्यक्तिहरू, नास्तिक व्यक्तिहरूलाई चित्त बुझ्दैन। कहाँ भविष्य आफैले गर्नुपर्छ नि सबै, कहाँ आएर ईश्वरले गर्छ, कुन ईश्वरले काम गर्छ र भनेर प्रश्न उठ्ला। तर कसै न कसैले काम त गरिरहेकै छ नि। जस्तो एउटा गाडी दौडिरहेको छ, हिँडिरहेको छ, ठिक छ, त्यो गाडीको डिजाइन कसै न कसैले त गर्यो होला नि, कसै न कसैले त बनायो होला नि। बनाउनेवाला नभइदिएको भए आज गाडी दौडिन्थ्यो र? बनाउनेवाला त छ, डिजाइनर त छ, स्वरूप बनाउनेवाला त छ, त्यत्तिकै गाडी दौडिएको छैन। त्यसै गरी एउटा आमाको गर्भमा बच्चा जन्मिन्छ, त्यो बच्चाको डिजाइनर त कोही होला नि त, त्यत्तिकै बनाए त होइन होला नि, कसै न कसैले त डिजाइन गर्यो होला नि। यहाँनिर नाक राख्नुपर्छ, यहाँ आँखा राख्नुपर्छ, खाने मुख यहाँनिर राख्नुपर्छ, खाएको निष्कासन गर्ने यहाँ राख्नुपर्छ, कसै न कसैले त डिजाइन गर्यो होला नि त। अब कसैले भन्ला यो त के को डिजाइन, यो त प्रकृतिले गरेको। ठिक छ, त्यसो भए त्यही प्रकृति ईश्वर हो। जसले डिजाइन गर्यो उही ईश्वर। ईश्वर भनेको कुनै ठुलो कुरै होइन, मूल डिजाइनर जसले सारा सृष्टि गर्यो त्यही ईश्वर। र त्यो ईश्वर कस्तो गजब छ, त्यो प्रकृति कस्तो गजब छ, हाम्रो सारा व्यवस्था उसले गरेको छ। हामी बेकारमा चिन्ता गर्छौँ। एउटा बच्चा जन्मिन्छ, जन्मिनुभन्दा अगाडि उसको लागि खानाको व्यवस्था छ। उसले ठोस खानेकुरा खान सक्दैन, यसलाई दुध चाहिन्छ। हेर्नुहोस् त, आमाको छाती दुधले भरिएको, कस्तो गजब होला। के चाहिन्छ उसलाई पहिले व्यवस्था गरिदिया छ। उसलाई हावा चाहिन्छ, अक्सिजन चाहिन्छ, जन्मेपछि हावा श्वास लिनुपर्छ, बाहिर श्वासको व्यवस्था छ। सानो बच्चा छ, आफै केही पनि गर्न सक्दैन, उसलाई ठुलो सेवकको आवश्यकता छ, सेवा गर्ने मान्छे चाहिन्छ। किनभने बच्चाले आफै खानेकुरा खोजेर नै खान सक्दैन, हिँड्न सक्दैन, उसको रक्षा कसले गरिदिने, कसले बचाउने उसलाई? त्यसकारण आमाको हृदयमा अथाह प्रेम भरिदिएको छ।
आमाको हृदयमा प्रेम नभर्या भए के हुन्थ्यो होला? कुनै बच्चा बाँच्थ्यो होला र? कस्तो प्रेम भर्या होला भन्नुहोस् त। आमाको चमत्कार छ। एउटा चरालाई हेर्नुहोस्, आफूलाई पेट भर्नको लागि त एउटा चरा हेर्नुहोस् दिनभरि खानेकुरा खोजिराखेको हुन्छ। कुनै पनि चरा चुप लागेर बस्या देखिँदैन, दिनभरि केही न केही खोज्या छ, खाएको छ, खाएको छ, खाएको छ। आफ्नो पेट भर्नलाई त दिनभरि खानु पर्दो रहेछ, खोजिरहनु पर्दो रहेछ खाना। बच्चा छन्, 4-5वटा बच्चा जन्मिया छ, ती बच्चाको पेट पनि भर्नु छ, कति अतिरिक्त खाना खोज्नुपर्छ होला। तर आफू खाँदैन, आफू भोको भए पनि मुखभरि गएर खानेकुरा जम्मा गर्यो अनि त्यो बच्चाको मुखमा हाल्यो। कस्तो माया होला, कस्तो प्रेम होला। यो प्रेम त्यो चराको आमाको हृदयमा नभइदिया भए त्यो चरा बाँच्थ्यो होला। हेर्नुहोस् त, प्रकृति त्यही हो, त्यसैलाई ईश्वर भनियो। ईश्वर आमाको रूपमा आयो। त्यसकारण आमा बाउ भगवान हुन् भन्नुको कारण यति मात्रै हो, किनभने त्यो प्रकृति, त्यो ईश्वर जसले सृष्टि गर्यो, जसले बनायो, त्यो आफै आमाको रूप लिएर आयो, प्रेम रूप भएर आयो र आफ्नो बच्चालाई बचायो। यदि आमाको बाउको हृदयमा यति प्रेम हुँदैन थियो भने हामी कोही पनि हुँदैनथ्यौँ, हामी बाँच्दैनथ्यौँ। हामीलाई आमा बाउले गर्दाखेरि बनाएका हुन्, उनीहरूले बचाएका हुन्, नत्र भने सानो बच्चा के गर्न सक्छ र? आफू गर्न सक्दैन थियो। यसको अर्थ के हो भने प्रकृतिले सबै व्यवस्था गरेको छ है। जहाँ तपाईँलाई जे चाहिन्छ त्यो व्यवस्था गरेको छ। ढुक्क भए हुन्छ भविष्यप्रति। भविष्यसँग डराउनु पर्ने बिल्कुलै कारण छैन, किनभने भविष्य हाम्रो राम्रो छ। किन राम्रो छ? त्यो ईश्वर, त्यो प्रकृति, उसलाई थाहा छ हाम्रो भविष्यमा के चाहिन्छ हामीलाई, उसले पहिल्यै बनाउँछ। हामीलाई भोलि दुःख आउँछ भने सुख हुने व्यवस्था उसैले गर्छ। रक्षा गर्ने काम उसको हो। जसरी हामी जन्मिने बित्तिकै ठोस खाना खान सक्दैन भनेर दुधको व्यवस्था गरिदियो आमाको छातीमा, उसलाई थाहा छ के भोलि के हुन्छ भनेर, उसले सारा हाम्रो रक्षा गर्छ। पटक्कै चिन्ता नगरे हुन्छ। चाहे यसलाई ईश्वर भन्नुहोस्, चाहे प्रकृति भन्नुहोस्, चाहे भगवान भन्नुहोस्, नाम जेसुकै लिनुहोस्, तर त्यसले रक्षा चाहिँ तपाईँको सुनिश्चित रूपमा गर्छ। भविष्यप्रति ढुक्क भए हुन्छ र भविष्यप्रति समर्पण, शरणागति। हे ईश्वर, सारा तिम्रो खेल रहेछ, जे गर्छौ गर है, अब म ढुक्क भएँ। जुन व्यक्ति भविष्यप्रति ढुक्क भयो, भविष्यप्रति समर्पणमा गयो, त्यो व्यक्तिलाई के को तनाव, त्यो व्यक्तिलाई के को अशान्ति? अब शान्ति यहाँबाट उत्पन्न भयो, त्यही हो सन्त। सन्त भने त्यो व्यक्ति हो जुन व्यक्ति भूतप्रति स्वीकारले भरियो, वर्तमानप्रति सजगतापूर्ण कर्म अथवा आनन्दले भरियो र भविष्यप्रति समर्पणले भरियो। तिनटा मात्रै, त्रिकाल, तिनटा काललाई सन्तुलन गर्नु, तीन प्रकारको समय, भूत, वर्तमान र भविष्य, यसलाई सन्तुलन गर्ने मात्रै विधि यति हो। भूतप्रति स्वीकार भाव, वर्तमानप्रति आनन्द भाव र भविष्यप्रति समर्पण भाव। जसमा यो त्रिगुण जन्मियो त्यही व्यक्ति सन्त हो। र सन्तको अर्थ त्यही व्यक्ति शान्त हो। त्यही व्यक्ति मात्रै मौनमा जान सक्छ जसले त्यो त्रिकाललाई सन्तुलनमा लिएर आउँछ। स्वीकार, आनन्द र समर्पण। जसमा भूतप्रति स्वीकार, वर्तमानमा आनन्द, भविष्यप्रति समर्पण जुन व्यक्तिमा घटित भयो उही व्यक्ति नै शान्त व्यक्ति हो, सन्त व्यक्ति हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।